यही सन् 2019 अगस्टमा आयोजना हुने भनिएको आइफा अवार्ड विवादमा परेको छ। आइफा अवार्ड सरकारको सहयोगमा काठमाडौँमा हुने भनिएको थियो। अवार्ड सरकारको प्रत्यक्ष सहभागितामा हुने खबर बाहिरिएपछि सरकार आफै विवादमा फसेको हो। आइफाको विषयमा नेपाली समाज नै विभाजित भएको छ। एकातिर सरकारले पर्यटन प्रवर्धनको लागि आइफाको आयोजना गरेको दावी गरेको छ, तर सरकार टुरिज्म बिजनेस रणनीति विहीन जस्तै देखिएको छ। आइफा मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्य सकारात्मक नै हो, तर प्रवर्धनको रोडम्याप बिना सरकार अघि सरेपछि आइफाको विषय सरकारका लागि टाउको दुखाइ भएको हो। सरकारको कदमप्रति प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समेत साथ नदिएपछि सरकार झनै विवादमा परेको छ। असार 8 गते मन्त्रीपरिषद बैठकले आइफाको 20औं संस्करण काठमाडौँमा गर्ने निर्णय गरेको थियो। नेपाल पर्यटन बोर्ड र काठमाडौँ महानगरपालिकाले संयोजन गर्ने गरी अवार्ड समारोह हुन लागेको थियो। International Indian Film Academy Award IIFA भारतको भड्किलो अवार्ड हो। बिजक्राफ्ट इन्टरनेसनल इन्टरटेनमेन्टले सन् 2000बाट यस्ता संस्करण सुरु गरेको हो। हालसम्म विश्वका 12 देशले यस्ता अवार्डमा साथ दिएका छन्। विदेशी फिल्म अवार्ड नेपालमा आयोजना हुँदा त्यसले नेपालको पर्यटन बजारीकरण हुने भएकोले सरकार, पर्यटन बोर्ड र महानगर कसिएका हुन्। सरकारले प्रत्यक्ष रूपमा 44 करोड रुपैयाँ आर्थिक सहयोग समेत गर्ने खबर बाहिरिएपछि आइफाको प्रसङ्ग निकै पेचिलो बनेको हो।
नेपाललाई विश्वमा कसरी अझै ज्यादा फैलाउँछ, परिचित गराउन सकिन्छ, यसमा पनि ध्यान पुर्याउनै पर्ने हुन्छ। चाहे त्यो भारतीय फिल्म होस्, चाहे अरू कुनै फिल्म होस्, या कुनै पनि त्यस्ता किसिमका राम्रा गतिविधिहरू हुन्, ती गतिविधिहरूको निम्ति हामीले पोजिटिभ हुनुपर्छ। र पोजिटिभ हुँदाखेरि आफ्नो देशको आफ्ना साधनहरूलाई, संयन्त्रहरूलाई प्रतिकूल असर नपरोस् भन्ने पनि सोच्नुपर्छ।
नेपालमा भारतीय फिल्मको बजार राम्रो छ। अवार्डपछि उनीहरूको बजार विस्तार अझै बढ्नेछ। तर नेपालले यो कार्यक्रम मार्फत पर्यटनको बजारीकरण हुने अपेक्षा राखेको छ। सरकारी अपेक्षामा खासै दोष छैन, तर लक्ष्य, उद्देश्य, नीति र रणनीति के के हुन्, पर्यटन बिजनेस योजना के हो, सरकारले लगानी गरे के कति नेपालले पर्यटनबाट लाभ लिन सक्छ भन्ने मार्गचित्र बिना सहमति गरेपछि सरकार रक्षात्मक बन्न परेको हो। सेलिब्रेटीको माध्यमबाट पर्यटनको प्रवर्धन र बजारीकरण गर्न सकिन्छ। यो विधि पर्यटन उद्यमका हिसाबले सङ्गतिपूर्ण छ। तर सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आइफा अवार्ड देशको हितको लागि हुने भए पनि सरकारको कुनै पनि आर्थिक सहयोग नहुने जिकिर गरे।
र सरकारले यसमा पैसा खर्च गर्ने सोचाइ बनाएको छैन। भ्रमण वर्ष 2020लाई पनि हामीले सम्झिनुपर्छ र त्यसमा सरकारले यहाँले उठाउनुभयो 44 करोड भनेर, एउटा टेन्ट नै 56 करोडको उनीहरूले राख्दैछ। हामीले यदि 44 करोड दिइहाल्यौँ भने पनि पुग्दैन। त्यसैले हामीले केही सुरक्षाका कुराहरू गर्नुपर्छ, किनभने सेलिब्रेटीहरू यो हामीले मान्नुपर्छ विश्वको सेकेन्ड चलचित्रको मार्केट भनेको त हलिउड पछि त बलिउड नै हो।
आइफा अवार्ड नेपालमा भए स्वाभाविक रूपमा नेपालको प्रचार प्रसार हुने त छ नै, गलत प्रचार प्रसार हुने सम्भावना पनि उत्तिकै जोखिम छ, किनकि हाम्रो पूर्वाधार बन्दोबस्त गतिलो छैनन्। तर प्रवर्धनको क्षेत्रमा अवार्ड एउटा साधन हो, माध्यम हो। यद्यपि सरकारले व्यावसायिक पाटोको अध्ययन र विश्लेषण गर्नुले सरकार चिप्लिएको बताउँछन् पर्यटन उद्यमी बसन्त मिश्र।
सिजन चाहिँ के भने अहिले हाम्रो भएका चिजहरू नै हामीले देखाउन सक्छौँ कि सक्दैनौँ त? जुन चिजहरू हाम्रो चाहिँ हाम्रो प्राइम प्रडक्ट भनौँ न टुरिज्मको, हिमाल भनौँ अथवा चाहिँ अब अहिले यो सिजनमा चाहिँ लुम्बिनी नै बुद्ध जन्मेको ठाउँै जाने बेलामा पनि त्यहाँ चाहिँ धेरै गरम अथवा पानी पर्न सक्छ, एउटा सिजन भयो। अर्को तपाईँको चाहिँ के भने समस्त रूपमा के भने यसलाई हामीले 100% सक्सेसफुल बनाउनु पर्छ। होइन भने अघि पनि हामीले त्यही विषयमा कुरा गऱ्यौँ, एकातिर हाम्रो खर्च पनि पैसा पनि जान्छ र अर्को चाहिँ तपाईँको नेगेटिभ पब्लिसिटी पनि हुन्छ। त्यस कारण हाम्रो अगाडि च्यालेन्ज के छ त भने यसलाई हामीले राम्रोसित गर्न सक्छौँ कि सक्दैनौँ।
सरकारले नेपाली उद्योगको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न पर्ने मुख्य दायित्व हो। यति मात्र होइन, भारतीय फिल्म, टेलिफिल्महरूले नेपालको कला, संस्कृति, साहित्य र भाषामाथि निरन्तर आक्रमण गरिरहेका छन्। राष्ट्रहित, स्वाधीनता, मौलिकताको रक्षाप्रति जिम्मेवार भएर व्यावसायिक योजनामा नजानु गलत भएको नेपाली फिल्म निर्माता नवल खड्काको प्रतिक्रिया छ।
हप्तै पछि भारतीय चलचित्रहरू चलिरहँदा हर घरमा चाहिँ तपाईँको चाहिँ टेलिसिरियलहरू चाहिँ प्रसारण भइरहँदा आज हाम्रो कला, संस्कृति, साहित्य, भाषा कता गइरहेछ र हामीमाथि जो हेजेमोनी, हेपा प्रवृत्ति र हाम्रो चाहिँ जुन भाषा, संस्कृति, हाम्रो परम्परा, रीतिरिवाज सम्पूर्ण कुराले दिन प्रतिदिन किल भइरहेछ।
त्यसले हामीलाई मिचिरहेको छ, थिचिरहेको छ। हामी उक्सिन सास फेर्न सकिरहेका छैनौँ। बारम्बार सास फेर्न प्रयत्न गर्छौँ, राज्यले हारगुहार गर्छौँ, राज्यले हामीलाई व्यवस्था गर्छ। हाम्रो चित्त दुखाइ त्यहाँ हो।
यसैगरी पर्यटन प्रवर्धनको मुख्य जिम्मेवारी लिएको नेपाल पर्यटन बोर्ड आइफा आयोजना अब सम्भव नभएको बताएको छ। बोर्ड र सरकारले आइफाको विषयमा बुझाउन सकेनन्। व्यावसायिक योजनासँगै लाभ र हानिको सन्दर्भमा जिम्मेवार गम्भीर नबन्दा महत्त्वपूर्ण कार्यक्रम लगभग रद्द हुने सङ्केत देखिएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिएपछि झनै कार्यक्रम हुने नहुनेमा दुविधा भएको हो।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट एउटा डिसिजन भएर अहिलेलाई स्थगन गर्नु भनेर त्यो क्याबिनेट र पर्यटन मन्त्रालयमा गएको छ अरे। अब सम्भवतः भोलि पर्सिमा हामी कहाँ आइपुग्ला त्यो होइन। र अहिले अब स्थगन गर्नु भने अब बाँकी प्रोसेस जो एउटा कमिटी गठन भएर हामीले अगाडि बढाइरहेको थियौँ त्यो हामीले स्थगित गरेका छौँ र हुने नहुने डिसिजन चाहिँ केही दिनभित्रै हुने होला। अब यसले भनौँ न सम्भवतः नहुने हो कि भन्ने जस्तो लाइनमा देखिया छ होइन। तर अब भोलिका दिनमा होइन फेरि यस्तो यस्तो कन्डिसनमा हुने भन्ने आयो भने त्यो अर्को कुरा हो, अहिले चाहिँ हुँदैन कि भन्ने लाइनको देखिया।
आइफा अवार्ड हुनुपर्छ, पर्यटन प्रवर्धन र बजारीकरणको एउटा माध्यम हो। तर सरकारले कार्यक्रम आयोजना पछिको आर्थिक, सामाजिक र सांस्कृतिक विश्लेषण नगरी हचुवाको भरमा सहमति गर्नुले सरकार आइफाको विषयबाट पछि हट्ने अवस्था भएको हो। कुनै व्यावसायिक योजना बिना कार्यक्रमको अनुमति दिनु र लाभको हेक्का बिनै आर्थिक रकम उपलब्ध गराउने विषयले सरकारले आलोचना खेप्नु परेको हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।